नमस्कार, म सबिता थापा। मेरो घर चाहिँ ललितपुर ठेचु पर्छ है। म चाहिँ कौसी खेती गर्दै आएको 3 वर्ष भयो। मैले चाहिँ कौसी खेती चाहिँ मैले आफ्नै अनुभवले गरेर चाहिँ मैले आफै चाहिँ हुन्छ नि यस्तो तालिम ट्रेनिङ लिएर गर्नुभएको होला भन्नुहुन्छ धेरै साथीहरूले। मैले तालिम ट्रेनिङ कुनै नलिकन चाहिँ मैले आफ्नो अनुभवले मैले गर्दै आएको, गर्दै गर्दै गरेर आज 3 वर्ष भयो यसरी गर्दै आएको छु। कि कौसी खेतीमा चाहिँ कस्तो भने अब यो बिहान बेलुकाको समय थोरै समयलाई पनि 10-15 मिनट टाइम दिँदाखेरि पनि हामीले कौसी खेती गर्न सकिने रहेछ। मेरो अनुभवमा चाहिँ मैले गर्दै आएको चाहिँ बिहान बेलुकाको किचनबाट निक्लिएको फोहोरलाई चाहिँ कलेक्सन गरेर मैले कम्पोस्ट मल बनाएर चाहिँ त्यही कम्पोस्ट मलबाट चाहिँ मैले माटो मिसाएर चाहिँ मैले यसरी कौसी खेती गर्दै आएको छु। बजारको तरकारीभन्दा विषादी राखेको युरिया कम्पोस्ट मल राखेको तरकारीहरूभन्दा यो अर्ग्यानिक कौसी खेतीमा फलेको तरकारीहरू धेरै स्वास्थ्यको लागि पनि लाभदायक हुने र रोग नलाग्ने। कौसी खेतीमा चाहिँ कस्तो छ भने मैले चाहिँ कौसी टिकटक भिडियोहरूमा मैले कौसी खेतीको राखेको थिएँ। साथीहरूले चाहिँ अब धेरै मन पराइदिनु भएको अनि टिकटकको लागि मात्रै बनाएको जस्तो अब धेरै क्वेसनहरू सोध्नु भएको भएर मैले चाहिँ अहिले युट्युबमा पनि राखौँ कि भनेर यो भिडियो बनाइरहेको छु। कौसी खेतीको फाइदाहरू चाहिँ कस्तो छ भने अब हामीले अहिले फोहोर फाल्ने ठाउँ नभएर हाम्रो कति फोहोरहरू उठाउन नपाएर गनाइरहेको अवस्थामा, जम्मा भइरहेको अवस्थामा हामीले किचनबाट आफ्नो घरबाट निक्लेको फोहोरलाई चाहिँ कम्पोस्ट मल बनाएर कुहिएको बढी भएको खानालाई, तरकारीको बोक्रा टुक्राहरूलाई, फलफुलको बोक्राहरूलाई हामीले सही सदुपयोग गर्न सक्यौँ। त्योबाटै मल निक्लेको मलबाट चाहिँ हामीले यसरी कौसी खेतीमा गरेर चाहिँ तरकारीहरू उत्पादन गर्न सक्ने रहेछौँ। अनि अर्को कुरा के भने हामीले चाहिँ अब थोरै समयमा पनि कौसी खेतीबाट चाहिँ थोरै परिवारको लागि चाहिँ घरमै तरकारी उत्पादन गर्न सकिने रहेछ। अनि मैले पनि अब म पनि आफू ड्युटी गर्नुपर्ने, जब गर्नुपर्ने भए पनि मैले जागिरको सिलसिला जागिर गर्दा गर्दै पनि मैले अब थोरै समय दिनको आधा घन्टा जति टाइम चाहिँ मैले कौसी खेतीलाई दिइरहेको छु। अलिकति गर्मीको समयमा पानी बिहान बेलुका हाल्नुपर्छ भने जाडोको समयमा एकचोटि मात्रै पानी हाल्दा हुन्छ। मैले चाहिँ कौसी खेतीमा चाहिँ तलदेखि माथिसम्म चाहिँ फुलहरू, फलफुलहरू, कौसी खेतीमा तरकारीहरू चाहिँ मैले यस्तो यस्तो लगाएको छु। मेरो कौसीमा यस्तो यस्तो तरकारीहरू, फलफुलहरू छ, हजुरहरूलाई म देखाउन सक्छु। यो चाहिँ स्याउको बोट हो। यो चाहिँ मुस्ताङको स्याउ भनेर किनेर ल्याएको। यो 2 वर्ष भयो फल्दै आएको। यो स्याउ चाहिँ फल्दै आएको छ यसरी। यो अर्को वर्ष पनि फल्यो, यसपालि पनि फल्दैछ। यो अहिले त्यति देखिएको छैन, सानो सानो छ त्यसरी। यो चाहिँ मुन्तला हो। यो मुन्तला पनि एकदमै राम्रो फलिरहेको छ। अब अहिले भर्खर फुल्न सिजन हुँदैछ यो। यो चाहिँ सुन्तला, जापानी सुन्तला हो। सुन्तला पनि छ, सुन्तला पनि मजाले फलेको छ। यत्रो सानो बोटमा 15-16 दाना मैले जहिले वर्षैपछि फलाउन सफल भइरहेको छु। यो पनि मुन्तला हो। यो गमलाहरूमा छ, गमलामा लगाएको छु मैले। यो चाहिँ केजी अम्बा भन्छ, यो चाहिँ अम्बा हो। अब यो अम्बा पनि मजाले फलेर खाइरहेको छौँ हामीले। यो चाहिँ कागतीको बोट छ, सानो फुलिरहेछ कागती। अनि यता यो आँप हो, आँपको बोट फुलिरहेछ, आँप फुल्न सुरु गरिरहेछ यहाँ यसरी मजाले फुलिरहेछ। अनि गाजर चाहिँ मलाई साथीहरूले, टिकटकको साथीहरूले धेरै मन पराइदिनु भएको मेरो गाजर थियो। यो गाजर मैले फर्स्ट लट खाइसकेर यो सेकेन्ड लट हो, अहिले यस्तो भइरहेछ। अब फेरि यो जेठतिर खानको लागि तयारी हुन्छ यो गाजर चाहिँ। यो चाहिँ 12 इन्चको गमलामा रोपेको छु मैले गाजर। अनि यो चाहिँ पेपिनो मिलन छ मेरोमा। यो पेपिनो मिलन चाहिँ यति धेरै फलेको थियो, अहिले सिद्धिसकेको छ। पेपिनो मिलन एकदमै सजिलोसँग फलाउन सकिने, हुर्काउन सकिने, यसलाई कुनै रोगहरू पनि नलाग्ने भएको भएर एकदमै धेरै फलिरहेछ पेपिनो मिलन। अनि लसुन छ, लसुन मैले यो 12 इन्चको 10 इन्चको यो ग्रो ब्यागमा रोपेको छु। लसुन चाहिँ एक वर्षको लागि मैले लसुन किन्दिनँ। लसुन एकदमै सजिलोसँग लसुन फलाउन सकिने रहेछ कौसी खेतीमा। यो चाहिँ ग्रो ब्याग हो। अनि आलु पनि लगाएको छु मैले आलु। यो आलु चाहिँ यो निलो निलो खालको आलु हो। अब यो आलु चाहिँ वैशाखमा खन्न तयारी हुन्छ। आलु पनि यो मैले लगाइरहेको छु। यता प्याज छ, प्याज पनि देख्न सक्नुहुन्छ। यो वैशाखमा फल्ने काउली छ, यो वैशाखमा फल्नको लागि लगाएको काउलीहरू हो। अनि आलुहरू एकदम राम्रो भएर आइरहेछ आलु। यो सबै मेरो अर्ग्यानिकै हो। यो कम्पोस्ट मल मात्रै राखेर रोपेको छु मैले। यो किचन वेस्टबाट निक्लेकै कम्पोस्ट मल हो। मैले चाहिँ यस्तो तालिम ट्रेनिङहरू चाहिँ कुनै पनि गरेको छुइनँ। मैले आफ्नै अनुभव यो आज जति गरेको छु मैले, यो मेरो आफ्नै अनुभव। मैले एक मुठी प्याजकोबाट सुरु गरेको कौसी खेती आज प्याजबाट अलिकति राम्रो भयो। अलिकति गर्दा गर्दै आज 3 वर्ष पुरा भएको छ मेरो कौसी खेती। मैले 3-4 जनाको परिवारलाई तरकारी त्यति किन्नु परेको छैन सिजनको तरकारी। अब सबै त म भन्न सक्दिनँ, तर पनि सिजनरी तरकारीहरूले चाहिँ अब म सिजन सिजनको चाहिँ म घरमै फलाउँछु। अनि यतातिर आएर मटर कोसाहरू छ, यो आलुहरू अलिकति बढी नै छ यसपालि। लसुन छ मजाले लसुन। अनि त्यहाँ मटर कोसाहरू छ यता है। ड्रागन फ्रुट्स मैले फलाएँ यसपालि, 2 वर्षमा 3 वर्षमा फल्छ भन्नुभएको ड्रागन फ्रुट मेरोमा 2 वर्षमा मैले फलाएँ एउटा। अब फेरि फल्छ होला सायद यो।
प्याजहरू यहाँ पनि छ, प्याजहरू, काउलीहरू, यो काउलीहरू छ यहाँ यसरी होइन। एकदमै कौसी खेतीमा आएपछि आनन्द हुने, आफूले अर्ग्यानिक रोपेर खाँदाखेरि त झनै धेरै कौसी तरकारी किन्न जाने समयमा चाहिँ हामीले कौसी खेतीलाई चाहिँ अलिकति भए पनि यसो गोड्न मल हाल्न पाउँछौँ। त्यो समयमा पनि त्यो समयको पनि सदुपयोग हुन्छ। अनि यता सिबीहरू छ। यो कुरिलो चाहिँ मेरो 3 वर्ष भयो यो कुरिलो फलिरहेको। कुरिलो एकदमै यो जति भाँचो त्यति आउँछ यो कुरिलो। अहिले चाहिँ मैले यसरी राखिदिरहेको छु, पछि फेरि यो सबै निकालिदिने, पछि चाहिँ अनि फेरि मुना तलबाट टुसा पलाएर आउने रहेछ। कुरिलो पनि छ मेरोमा। यो चाहिँ मैले माछाको बक्समा रोपेको छु कुरिलो। अनि आलुहरू चाहिँ यो 12 इन्चको गमला, मैले यो फुलको लागि लिएको गमला थियो, तर अब फुलमा चाहिँ कस्तो भने फुल पनि रोप्न त रोप्छु म, नरोप्ने होइन, तर फुलमा अलिकति सिजनरी फुलमा अलिकति भन्दा तरकारीमा चाहिँ तरकारी नै मलाई अलिकति राम्रो लाग्यो, खाना पनि मिल्ने तरकारी भयो भने भनेर फुल पनि राम्रै हुन्छ हेर्दाको लागि त होइन। अनि यसरी रोपेको छु। आलु अलिकति बढी नै रोपेको छु। अनि यो चाहिँ साग, सलाद साग हो, यो एकदमै राम्रो भएर आउँछ, सजिलोसँग यसलाई पनि उमार्न फलाउन सकिन्छ सागहरू। लसुन छ। अहिले चाहिँ अब यो लसुनहरू सिद्धिसके पछाडि चाहिँ मेरो लहरे बारीको सिजन आउँछ, खुर्सानीहरूको, डल्ले खुर्सानीहरूको सिजन आउँछ। अब यो वैशाखमा यो लसुनहरू उखालेर चाहिँ मैले खुर्सानीहरू, लहरे बालीहरू अनि सिबीहरू लगाएको छु। सिबीहरू लगाउन सुरु गरिसकेको छु मैले सब। अनि यहाँ फर्सी पनि उम्रिसकेको छ मेरोमा। अब यो स्ट्रबेरी अस्ति नै एकदमै राम्रो फलिरहेको थियो स्ट्रबेरी, धेरै साथीहरूले मन पराइदिनु भएको थियो। मैले टिकटकमा भिडियोमा हालेको थिएँ, टिकटक भिडियोमा यो स्ट्रबेरीहरू एकदमै धेरै 4-5 लाखले 1 मिलियन भ्युज आएको छ मेरो यो कौसी खेतीको भिडियोहरूमा है। एकदम खुसी लागेको छ, सबैले माया गरिदिनु भएको छ। अब यो मटर कोसा पनि यसलाई चाहिँ धेरै थाङ्रा नचाहिने खालको मटर कोसा हो। यसलाई चाहिँ हामीले सजिलैसँग फलाउन सकिने रहेछौँ। एकदमै एउटा बोट छ तर हेर्नु न कति धेरै फलेको छ है, यस्तो मजाले फलेको छ मटर कोसा। लसुन पनि छ यसमा, रोपेपछि चाहिँ मजाले फल्ने रहेछ। कौसी खेतीमा पनि हामीले बारी छैन, जग्गा छैन भनेर चाहिँ दुःख मनाउ गर्नुभन्दा भएको ठाउँमा चाहिँ हामीले सदुपयोग गरेर चाहिँ कौसीलाई पनि असर नगर्ने गरेर, घरलाई पनि असर नगर्ने गरेर हामीले कौसीमै तरकारीहरू फलाएर चाहिँ बाहिरको चाहिँ विषादी तरकारीहरू खानुभन्दा चाहिँ हामीले आफैले घरबाट चाहिँ यसरी तरकारीहरू उत्पादन गर्न सकिने रहेछ भन्ने चाहिँ मलाई कौसी खेतीले यति चाहिँ म ढुक्क भएको छु। अब हामीले चाहिँ कस्तो भनेदेखि यो काठमाडौँ, ललितपुर, भक्तपुरतिर चाहिँ एकदमै अब खालि घर जग्गा त कौसी तरकारी खेतीको लागि चाहिँ जग्गा जमिन नभएर चाहिँ खालि घर मात्रै धेरै बनिरहेको छ अहिले होइन। खालि जता पनि घरै मात्रै बनिने प्लटिङहरू भइरहेछ, कृषियोग्य जमिनहरू चाहिँ अहिले तरकारी त्यो भएको भएर चाहिँ अहिले कस्तो भने हामीले आफ्नो थोरै कौसीमा पनि हामीले तरकारी नै लगाएर यसरी अर्ग्यानिक लगायौँ भने रोग हामीलाई कम लाग्छ हामीलाई। अनि अर्को कुरा हाम्रो पैसा चाहिँ अब जाँदैन। इन्डियातिरबाट हामीले कति विषादी भएको तरकारीहरू ल्याइरहेको हुन्छौँ, कति दैनिक कति तरकारीहरू भित्रिरहेको हुन्छ, हामीलाई यति इन्जेक्सनहरू लगाएको फलफुलहरू तरकारीहरू देखिरहेको हुन्छौँ हामीले, तर हामी किनेर खान बाध्य भइरहेको हुन्छौँ। अब यदि कौसी छ, यदि घर छ, एउटा घर मात्रै छ भने पनि हजुरहरूले आजैबाट सुरु गर्नुहोस् है। कौसी खेतीमा यति धेरै फाइदा छ हामीलाई, थोरै समयमा पनि हामीले लगाउन सक्छौँ। जेरो लगानीबाट सुरुवात गर्न सक्छौँ हामीले। फुटेको भाँडा गमलाबाट, प्लास्टिकको बाटाहरूबाट हामीले जेरोबाटै सुरु गरेर लगाउने हो, फलाउने हो। हामीलाई धेरै लगानी त्यस्तो कता कता पनि चाहिँदैन होइन। त्यो भएको भएर कौसी खेती सुरु गर्नुहोस्। यदि कौसी खेतीबाट चाहिँ धेरै फाइदा छ, रोग लाग्दैन, सबभन्दा मेन भनेको मिठो छ। विषादी भएको किनेर खानुभन्दा यो हामीले फलाएको एकदमै धेरै मिठो छ, हेल्दी छ है, त्यो हो। अनि पैसा पनि हामीले अब बचत गर्न सक्छौँ। त्यो पैसाले हामीले तरकारी किन्ने पैसाले चाहिँ हामीले मलहरू अलिअलि नपुगेको मलहरू किन्न सक्छौँ, यस्तो ग्रो ब्यागहरू किन्न सक्छौँ। यो चाहिँ कौसी खेतीको लागि भनेर आएको, एकदम वेट कम भएको छ यसमा, पानीहरू बग्ने, थोरै बढी भएको पानीहरू चुहिने, ड्रेन हुन्छ योबाट, यस्तो यस्तोहरू आएको छ। कोकोपिटहरू मिसाउन सक्नुहुन्छ हजुरहरूले। त्यस्तो गरेर चाहिँ हामीले खेती छैन भनेर चाहिँ चिन्ता लिनु नपर्ने रहेछ, मलाई चाहिँ त्यस्तो लाग्छ। कौसी खेतीबाट एकदमै ढुक्क छु, खुसी छु है। म चाहिँ अर्ग्यानिक खाएर खान पाएको छु। तरकारी किन्न जाने समयमा मैले चाहिँ यही कौसी खेतीमै आएर मैले चाहिँ टाइम दिएको छु। तरकारी किन्न जाने टाइम पनि मैले कौसी खेतीलाई दिएको छु। ब्रस गर्दै पनि हामीले 15 मिनटमा ब्रस गर्ने टाइम लाग्छ भने हामीले टाइमै छैन भने त्यो टाइममा पनि हामीले ब्रस गर्दै पनि हामीले झाडु खल्न सक्छौँ, गोड्न सक्छौँ, थोरै समय पनि दिन सक्छौँ। म आफू एउटा ड्युटी गरेर 8 घन्टा ड्युटी गरेर मैले बिहान बेलुकाको घरको लागि दिने टाइम, बच्चाको लागि दिने टाइम दिएर पनि मैले कौसी खेती यतिको लागि टाइम दिएको छु। फुलहरू पनि छ मेरोमा, त्यही भएर म चाहिँ एकदमै खुसी छु कौसी खेतीबाट। हजुरहरू पनि सुरु गर्नुहोस् है।
खेती सँगसँगै मैले चाहिँ पहिला चाहिँ मेरो फुल थियो, अहिले कौसी फुल पनि छ मेरोमा, फुल थियो पहिला चाहिँ, अहिले फुल सँगसँगै मैले कौसी खेती पनि गरेको हुँ। फुलहरूमा चाहिँ मेरो सिजनरी फुलहरू छ, मेरो पिटुनियाहरू फुलहरू, धुपीहरू, इन्डोर प्लान्टमा युकाहरू अनि यस्तो मेन्डोभेलाहरू, त्यस्तो त्यस्तो फुलहरू पनि छ मेरोमा। फुल पनि लगाएको छु मैले। जिरेनियम छ मेरो, बाह्रै मास फुलिरहने जिरेनियम छ। कौसी खेती सँगसँगै फुलहरू पनि फुलाएर आनन्द लिएको छु मैले है। कौसी खेतीको छुट्टै आनन्द छ भने फुलहरूको पनि छुट्टै आनन्द, फुलहरू फुलिँदाखेरि होइन आनन्द हुन्छ। त्यही भएर जहाँ जे गर्दा खुसी हुन्छ त्यो गर्नुपर्छ भन्ने लागेरै मैले चाहिँ कौसी खेतीबाटै खुसी भएको भएर मलाई चाहिँ फुलहरू रोप्दा कौसी खेती गर्दाखेरि नै खुसी लागेको भएर मैले यही सुरु गरेको हुँ। त्यही भएर अब जे जे भ्याएसम्म रोपेको छु, गरेको छु। हजुरहरूले पनि यसरी आफ्नो भएको कौसी खेती, कौसीलाई चाहिँ सदुपयोग गरेर कौसी खेती गर्नुभयो, तरकारीहरू लगाउनु भयो भने सानो परिवारको लागि तरकारीहरू रोप्नुभयो भने चाहिँ हामीले अरूको आसमा इन्डियाले कहिले नाकाबन्दी गर्छ, कहिले के गर्छ गरेर तरकारीको भर परेर विषादी भएको तरकारी, इन्जेक्सन लगाएको तरकारी चाहिँ हामीले खानु पर्दैन थियो। पैसा पनि हाम्रो बचत हुन्छ, त्यो पैसालाई चाहिँ हामीले अरू नै ठाउँमा सदुपयोग गर्न सक्छौँ भनेर हजुरहरू पनि यसरी ठाउँ छ भने चाहिँ यसरी कौसी खेती गर्न सक्नुहुन्छ। हजुरहरूलाई यदि इच्छा छ भने चाहिँ यसरी तरकारीहरू सजिलैसँग रोपेर चाहिँ हामीले थोरै भए पनि आफूले बचत पनि गर्न सक्छौँ तरकारी किन्ने पैसालाई चाहिँ।